लोकप्रिय रियालिटी सो कमेडी च्याम्पियन दोस्रो सिजनको सबैभन्दा महत्त्वपूर्ण क्षण नजिकै आइपुगेको छ। भोलि असोज 2 गते टप 3 मध्येबाट विजेता घोषणा हुनेछन्। प्रतिस्पर्धी भरतमणि पौडेल, विकी अग्रवाल र सन्तोष थापा मध्ये को बन्लान् त दोस्रो कमेडी च्याम्पियन? यो प्रश्नले कलाकारसँगै उनीहरूका आफन्तजन र शुभेच्छुकहरूको मनमा खुल्दुली जगाएको छ। तपाई पनि विजेता को बन्लान् भनेर पक्कै पनि उत्सुक हुनुहुन्छ होला। धेरैले अनुमान लगाउँदै आएको यो विषयमा आउनुहोस्, हामी पनि एकछिन चर्चा गरौँ। कमेडी च्याम्पियनको टप 3 मध्ये भरतमणि सबैभन्दा बलिया दावेदार मानिन्छन्। प्रशंसकदेखि कमेडी च्याम्पियनका निर्णायकहरूले भनिसके, कमेडी च्याम्पियन सिजन 2 जिते पनि नजिते पनि भरतमणिले बाजी मारिसके। भरतमणिको क्षमता र चर्चा हेर्दा हो पनि। भरतमणि सिजन 2 मा अरूमाथि हाबी भएका कलाकार हुन्। उनी मिमिक्रीमा निपुण छन्। पूर्व सञ्चार मन्त्री गोकुल प्रसाद बास्कोटा, पूर्व युवराज पारा शाह, घरबेटी जस्ता प्रस्तुति निकै रुचाइए। आफ्नो भोगाई मिसाएर समय सान्दर्भिक, सामाजिक तथा राजनीतिक व्यङ्ग्य गर्ने उनको खुबीलाई दर्शकले अत्याधिक रुचाएका छन्। आत्मविश्वासका साथ स्टेजमा उत्रिने उनी पूर्वेली लवजमा सहजताका साथ कमेडी गर्ने गर्छन्। त्यसैले उनी आफ्ना सबै प्रस्तुति मार्फत दर्शकलाई बाँधी राख्न र अपिल गर्न सफल रहे। मास अपिल गर्न सक्नु भरतको बलियो पक्ष हो। यही कारण उनी प्रतियोगिताभर अरूमाथि हाबी भइरहे भन्दा फरक पर्दैन। यसमा उनको पूर्व अनुभवले पनि साथ दियो। ताप्लेजुङवासी उनी रेडियो तमोरमा टेन्सन फ्री कार्यक्रम चलाउँथे। उनी कार्यक्रम मार्फत उनले पूर्वाञ्चल हुँदै काठमाडौँसम्म आइपुग्ने आधार बनाएका हुन्। उनले भद्रगोल टेलिश्रृङ्खलामा समेत अभिनय गरिसकेका छन्। कमेडी च्याम्पियन 2 का निर्णायकहरूमध्ये एक मनोज गजुरेलसँग लामो सङ्गत गरेका उनीसँगै भरतमणिले रेडियो नेपालमा कार्यक्रम समेत चलाएका थिए। यस्तै अनुभवले उनलाई कमेडी च्याम्पियनमा खारिएका प्रस्तुति दिन सक्षम बनाएको हो। पटक पटक पर्फर्मर अफ the so बनेका उनी कमेडी च्याम्पियन बन्न सफल भए पनि धेरैका लागि अप्रत्याशित हुने छैन। टप 3 मा भरतमणिसँगै भारत सिक्किमवासी विकी अग्रवालको चर्चा पनि कम भने छैन। कलाकारमा मनोरञ्जन गराउने खुबीसँगै सृजनशील प्रस्तुति दिने चुनौती पनि हुन्छ। यसका लागि कलाकारले चुनौती मोल्ने जोखिम मोल्न सक्नुपर्छ। कमेडी च्याम्पियनको दोस्रो सिजनमा विकीले यस्तै जोखिम मोल्ने साहस देखाएर चर्चा कमाएका छन्। टप 3 मा पुग्नु अघिको प्रस्तुतिमा विकीले पेन्टोमाइम अभिनय रोजे। उनको यो रोजाइ सबै निर्णयका लागि जोखिमपूर्ण लाग्यो। अरूले यो जोखिमको सराहना गरे पनि निर्णायक सन्तोष पन्तका लागि भने यो कमेडी नै भएन। उनले विकीको प्रयोग स्वीकारेनन्, बरु आलोचना गरे। पन्तले भनेका थिए, हाम्रो हाँस्ने स्टाइल र विदेशीको हाँस्ने स्टाइल फरक छ। यो प्रयोग तिम्रो लागि गाह्रो पर्न सक्छ। हाम्रो समाजले यसलाई बुझ्दैन। मैले त बुझिनँ। फिलोसफी त भयो, तर तिम्रो प्रस्तुति हेरेर कोही हाँस्यो त? यहाँ त कोही हाँसेन नि। हाम्रो आफ्नो स्टाइल छ, यसैलाई फलो गर। भरिलो आँखा लिएर विक्कीले बोले, मलाई पेन्टोमाइम अभिनय गरेकोमा कुनै पनि पश्चाताप छैन। कमेडी च्याम्पियनको सेटमा म जित्नभन्दा पनि केही नयाँ गर्न आएको हुँ। धेरै दर्शकले निर्णायक पन्तको प्रतिक्रियामा आपत्ति जनाएपछि विक्कीको यो प्रस्तुति युट्युबमा केही दिनसम्म निरन्तर ट्रेन्डिङमा थियो। यो विवादले विक्कीलाई फाइदा नै गर्यो। पेन्टामाइमको प्रस्तुतिपछि धेरैले विक्कीको पक्ष र निर्णायक सन्तोष पन्तको विपक्षमा आफ्नो मत दिए। मुख्यतया भोटका आधारमा विजेता घोषणा गरिने रियालिटी सो भएकाले यस घटनापछि भने विक्कीले पाउने भोटमा पनि प्रभाव पार्ने अनुमान गर्न सकिन्छ। भरतमणि जस्तै विक्की पनि अनुभवी कलाकार हुन्। उनी सिक्किमका स्टेजहरूमा यसअघि नै लोकप्रिय छन्। सिक्किमबाट कमेडी च्याम्पियनको सेटमा जित्नभन्दा पनि केही नयाँ गर्न आएका बताएका विक्कीले सिक्किम र नेपाल दुवैतिरका दर्शकको भोट पाएका छन्। विक्कीको सबल पक्ष हो। यसले उनले कमेडी च्याम्पियन 2 को विजेता बनाए भने अचम्म हुने छैन। कमेडी च्याम्पियन बने पनि नबने पनि विक्कीले धेरैको मन भने जितेका छन्। निर्णायकहरूको भरमार प्रशंसा पाएका छन्। देशको सीमा नागेर आएका विक्कीले नेपाल र सिक्किमलाई जोड्ने प्रिय कलाकार बनिसकेका छन्। टप 3 मा पर्नु स्वत विजेताको हकदार हुनु हो। तर आजको मितिसम्म टप 3 मा परेका सन्तोष थापालाई धेरैले यसको दावेदार नमानेको महसुस हुन्छ। उनी कमेडी च्याम्पियनमा यो सिजनका लागि अन्डररेटेड प्रतिस्पर्धी हुन्, तर कमजोर प्रतिस्पर्धी भने होइनन्। उनलाई न निर्णायकहरूले पत्याएका थिए न दर्शकहरूले। तर कमेडी च्याम्पियनको मञ्चलाई सबैभन्दा बढी सदुपयोग सन्तोषले नै गरेका छन्। अनुभवी भरतमणि र विक्कीको तुलनामा सन्तोषको प्रोग्रेस ग्राफ निरन्तर उकालो लागेको देखिन्छ। नाटकमा केही काम गरेको अनुभव भए पनि सन्तोष प्रहरी बन्न हिँडेका रहेछन्, तर बन्नु रहेछ कमेडियन। कुनै बेला डिप्रेसनबाट बाहिर निस्कन कमेडी हेर्ने उनी कमेडी च्याम्पियनको पहिलो सिजनका लागि प्रस्तुति हेरेर सोमा आउन लालायित भएका हुन्।
अरूको देखेर सिक्न सक्ने उनले हरेक नयाँ प्रस्तुतिलाई अघिल्लो प्रस्तुतिभन्दा उत्कृष्ट बनाउन प्रशस्त मेहनत गरिरहेका हुन्छन्। उनको प्रस्तुतिलाई निर्णायकहरूले सराहना गर्दै गए। उनको क्षमता देखेर दर्शकले पनि माया दिएर भोट गरे। टप 3 सम्म आइपुग्दा सन्तोषले प्रहरी, डन, पानीको जार बोक्ने मानिस, म्यान पावर कम्पनीसम्मको भूमिकाले दर्शकहरूलाई हँसाए। सामाजिक सन्दर्भमा व्यङ्ग्य जोडे। नेपाली टिचर उनको सर्वाधिक मन पराइएको प्रस्तुति हो। उनी दमदार प्रस्तुतिका आधारमा फाइनलमा आइपुगेका हुन्। गोर्खाका सन्तोष जसरी अरूलाई अचम्भित पार्दै अन्तिम 3मा परे, त्यसरी नै विजेता बने भने अर्को सरप्राइज हुनेछ। भोटका आधारमा आउने परिणाममा यस्तो सरप्राइज वाञ्छित छ। भरतमणि र विक्कीको तुलनामा कम चर्चा भए पनि यो सिजनपछि सन्तोषको जुझारुपन र मेहनत पछिसम्म स्मरणीय रहनेछ। रियालिटी सोहरूमा हुने भोटका स्थानीयता र क्षेत्रीयताको प्रभाव देखिँदै आएको छ। कमेडी च्याम्पियनमा टप 3 कलाकारहरूको होम टुरको प्रभाव पनि यसमा पर्ने देखिएको छ। सन्तोषको होम टुरपछि उनको परिवारको कमजोर आर्थिक अवस्थाको पनि कथा बाहिरिएको छ। यसले पनि सन्तोषले पाउने भोटमा असर पर्ने सम्भावनाबारे चर्चा भइरहेको छ। त्यसपछि कमेडी च्याम्पियनले दोस्रो विजेता पाउनेछ। रियालिटी सो आइतबार कान्तिपुर टेलिभिजनमा लाइभ प्रसारण हुनेछ। कमेडी च्याम्पियनको यो सिजनमा सुरुमा डिजिटल अडिसन र पछि फिजिकल अडिसन हुँदै 24 जना सहभागी छनौट गरिएको थियो। पहिलो विजेताले 25 लाख रुपियाँ र कार पाउनेछन् भने दोस्रोले मोटरसाइकल र तेस्रोले स्कुटर पाउनेछन्। विजेता को होला भन्ने अनुमान र सम्भावनाका कुरा सकिएर नतिजा सार्वजनिक हुन अब केही घण्टा मात्र बाँकी छ। आदरणीय दर्शकवृन्द, भिडियोलाई अन्तिम समय हेर्नुभएकोमा तपाईँहरूलाई विशेष धन्यवाद। भिडियोसँग सम्बन्धित रहेर आफ्नो विचार कमेन्ट सेक्सनमा राख्न सक्नुहुन्छ। र तपाईँहरूलाई मेरो एउटा प्रश्न, यसपालिको कमेडी च्याम्पियन सिजन 2 को विनर को बन्ला त? आफ्नो विचार कमेन्ट सेक्सनमा राख्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु र च्यानलमा नयाँ हुनुहुन्छ भने ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।